नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ The Best Preparation, a big platform for learning English language. In this lesson, I'm going to talk about verb pattern. Verb pattern sentence structure. Let's see. Verb pattern मा विशेष गरी four types of patterns we are going to practice. Verb pattern sentence structure. First pattern, main verb is followed by gerund, progressive form, ing form. Okay? Verb patterns मा कुनै भर्बहरूलाई अरू कस्ता भर्बले फलो गर्छन् त? आइएनजी वाला भर्बले फलो गर्छन् कि टु प्लस भर्ब वान आउँछ कि अथवा सिधै भर्ब वान मात्र पो आउँछ कि, यस्तो कुराहरू हामी भर्ब प्याटर्न्समा पढ्छौँ। भर्ब जस्तो avoid, enjoy, love, mind, finish, keep, deny, यस्तो भर्बहरूको पछि आउने भर्बहरूमा आइएनजी लागिरहेको हुन्छ। ओके, यो क्वेसनको फर्ममा भए पनि हजुरले बुझ्नुहुन्छ। The boss denied dot dot her. अब प्रमोट भर्बको पहिलो form, to promote, to infinitive form, promoting, gerund form. यसमा के हुन्छ त भन्दा डिनाइको पछि आइएनजी वाला आउने भएकोले, जेरन्ड आउने भएकोले the boss denied promoting her. Okay, बोसले उनलाई उच्च पदमा लाने काम अस्वीकार गर्यो। Number 2, I really enjoy dot dot the new places. Visit, root form भनौँ, first form, visiting, gerund, to visit, to infinitive form. कुन चाहिँ राइट हुन्छ भन्दाखेरि इन्जोय को पछि आउने भर्ब आइएनजीमा आउने हुन्छ। त्यसकारण I really enjoy visiting the new places. म नयाँ ठाउँहरू डुल्न वास्तवमै मन पराउँछु। Number 3, I love dot dot with the children. Play, to play, playing. I love playing with the children. म बच्चाहरूसँग खेल्न मन पराउँछु। Okay, now next one, second pattern. Second pattern मा verb plus to infinitive आउने प्याटर्न अथवा त्यस्ता भर्बहरू जसको पछि to plus verb one आउँछ, जस्तै want, hope, promise, convince, claim, try, decide. यिनीहरूको पछि आउने verb to plus verb one भएर आउँछ अथवा to plus verb one लाई नै ग्रामरको भाषामा to infinitive भनेर भनिन्छ। He decided to sell his old car.
उसले उसको पुरानो कार बेच्ने निर्णय गर्यो। He decided to sell his old car. Okay. I'll try dot dot this problem. To solve, किनभने try पछि to plus verb 1 आउँछ। I'll try to solve this problem. म यो समस्याको समाधान गर्ने प्रयास गर्नेछु। Will नेछु भन्ने बताउँछ। He convinced us dot dot longer hours. He convinced us to work longer hours. उसले हामीलाई धेरै घण्टासम्म काम गर्न विश्वस्त बनायो, कन्भिन्स गर्यो। He convinced us to work longer hours. Okay. Next, second pattern पनि सकियो। थर्ड प्याटर्न, भर्ब पछि अब्जेक्ट आउँछ अनि बेस आउँछ। बेस भनेको रुट अथवा भर्ब 1 सिधै, टु पनि आउँदैन, आइएनजी पनि आउँदैन, भर्ब 1 आउँछ। यसरी भर्ब पछि अब्जेक्ट आउने अनि भर्ब 1 आउने अथवा भर्ब पछाडि मोडल आउने अनि भर्ब 1 आउने। ओके, जस्तो लेट, मेक, have यिनीहरू भर्ब आएपछि यो अब्जेक्ट आउँछ र बेस आउँछ। जस्तो my mom lets me, let भनेको अनुमति दिनु, लेट्स भनेको अनुमति दिन्छिन् अथवा अनुमति दिनुहुन्छ भन्छौँ हामी। My mom lets me with my friends. अहिले हेर्नुहोस् त, यो पनि लाग्दैन, यो पनि लाग्दैन। मेरो आमाले मलाई मेरा साथीहरूसँग खेल्न दिनुहुन्छ, खेल्ने अनुमति दिनुहुन्छ भन्दाखेरि my mom subject, lets verb, me object. अब base, my mom lets me play with my friends. Okay, my mom lets me to लाग्दैन, my mom lets me play with my friends, सिधै प्ले आउँछ। They always make us laugh. तिनीहरूले हामीलाई सधैँ हँसाउँछन्। They always make us laugh. Make verb, us object अनि laugh verb 1. The boss might call you for the interview. तपाईलाई बोसले इन्टरभ्यूको लागि फोन गर्न सक्छ, बोलाउन सक्छ। कल। यसरी यो प्याटर्न्समा आउने यो आउँदा 1 2 3 वटा भर्ब अनि यो मोडल भर्ब्सको पछाडि त जहिले पनि भर्ब 1 नै आउँछ। ओके, जस्तो म बुवालाई ब्याग किन्न लाउँछु भन्दा I have, हेर्नुहोस् है, I have my father buy a bag. Okay, I have my father buy a bag. म बुवालाई ब्याग किन्न लाउँछु। र फोर्थ प्याटर्न छ भर्ब पछि जेरन्ड वाला, आइएनजी वाला पनि आउने, टु इन्फिनिटिभ वाला पनि आउने। जस्तो रिमेम्बर, स्टार्ट, लाइक। जस्तो यो रिमेम्बर भन्ने भर्ब पछि आइएनजी पनि आउँछ, टु इन्फिनिटिभ पनि आउँछ, तर अर्थ फरक पर्छ। I always remember the zoo with you. I always remember visiting the zoo with you. म तिमीसँग जू डुलेको सधैँ सम्झिन्छु। पहिला भएको काम सम्झेको हो भने रिमेम्बर पछि आइएनजी आउँछ। कुनै काम गर्न सम्झिने, अहिले नै कुनै काम गर्न सम्झिने हो भने चाहिँ रिमेम्बर पछि टु प्लस भर्ब वान लाग्छ। वान र टू को फरक बुझ्नुभयो भने पनि हुन्छ है। I always remember visiting the zoo with you. म तिमीसँग जू डुलेको सधैँ सम्झिन्छु भनेको पहिल्यै डुल्ने काम भइसकेको थियो, त्यही कुरा सम्झेको हो। तर यहाँ हेर्नुहोस् त, there you are on holiday and you are in Pokhara and your friend is suggesting you, साथीले तपाईँलाई भन्दैछ there's an important butterfly museum, I hope you will remember to visit it. To visit it. त्यहाँ एउटा बटरफ्लाई म्युजियम भन्ने महत्त्वपूर्ण छ, मलाई आशा छ तिमीले त्यहाँ जान सम्झिने छौ। I hope you will remember to visit it. Okay. Number 3, suddenly they started छ। अब यसमा चाहिँ तपाईँ फ्री हुनुहुन्छ। Suddenly they started to fire भने पनि फायरिङ भने पनि दुइटै मिल्छ र अर्थ पनि एउटै लाग्छ। अब लाइकको कुरा गरौँ। लाइक पछि भर्ब वान ए टु प्लस verb one आउँछ कि आइएनजी आउँछ भन्दा दुइटै आउँछ, तर अर्थ उस्तै हुन्छ। यसमा एउटा कुरा बुझ्नुपर्छ, तपाईँ हब्बिज बताउँदै हुनुहुन्छ भने यो कुरा सम्झिनुहोस् है, तपाईँ हब्बिज बताइरहनु भएको छ आफ्नो भने लाइक पछाडि आइएनजी लाउनुहोस्। अरू अवस्थामा तपाईँले यस्तो गर्न मन लाग्छ उस्तो लाग्छ भनेर भन्दाखेरि चाहिँ like plus to plus verb one सम्झिनुहोस्। अब म नयाँ नयाँ ठाउँ डुल्न मन पराउँछु भनेर आफ्नो हब्बी बताउँदै हुनुहुन्छ भने I like visiting new places भन्नुहोस्। तपाईँले म चाहिँ खाना बनाउन मन पराउँछु हब्बी नै हो भन्नु पर्यो भने I like cooking food भन्नुहोस्। तर अब म कुनै कुरा हुन्छ नि तपाईँको, म यस्तो गर्न मन पराउँछु भनेर सामान्य रूपमा भन्दा चाहिँ I like to भन्नु पर्यो। Okay, I like to teach the children, म बच्चाहरूलाई पढाउन मन पराउँछु, मन लाग्छ, यस्तो बेलामा चाहिँ लाइक टु भयो। अब यहाँनेरि एक्स्ट्रा भनेर दिएको छ। I am looking forward to पछाडि जेरन्ड लाग्छ। यो हामी पहिलादेखि चिठी लेख्दा थाहा पाइसकेका छौँ। I am looking forward to meeting you soon. Okay, अनि अर्को यो स्ट्रक्चरमा चाहिँ यो अहिलेको बानी बताउने स्ट्रक्चर हो। सब्जेक्ट पछाडि is am are plus used to अनि आइएनजी। सामान्य युज टुमा त V1 लाग्छ यहाँ, तर अगाडि is am are लागेको युज टु, मलाई यस्तो गर्ने बानी परिया छ भन्नुपर्दा चाहिँ I am used to traveling by bus, मलाई बसमा हिँड्ने बानी परिया छ, बसमा यात्रा गर्ने बानी परेको छ। I am used to the crowd भन्यो भने मलाई भिडभाडमा बस्ने बानी परिया छ, त्यस्तो खालको नाउन राखेर I am used to the big cities भन्यो भने नयाँ ठुला सहरहरूमा बानी परेको छ भन्ने हुन्छ। यो पनि एउटा प्याटर्न्स स्ट्रक्चर्समा चाहिँ देखिन्छ। ओके, मैले तपाईहरुलाई भर्ब प्याटर्न्सको बारेमा लामो कुरा गरेँ। यी प्रत्येक पोइन्टहरू राम्रोसँग नोट बनाएर राख्ने, पढ्ने गर्यो भने अंग्रेजीमा तपाईमा एउटा जुन कन्फिडेन्स लेभल हो त्यो बढ्दै जान्छ र तपाई पर्फेक्टली इङ्ग्लिस बोल्न सक्ने हुनुहुन्छ। अभ्यास गर्नुहोस्। प्र्याक्टिस जति ठुलो केही हुँदैन। Practice makes a man perfect. अभ्यासले मानिसलाई निपुण बनाउँछ भनिन्छ। त्यसकारण अभ्यास गर्ने गर्नुपर्छ र भिडियोहरू सेयर अलि बढाइदिनु पर्यो, लाइक कमेन्टहरू गर्नु पर्यो है। र म अझ राम्रा राम्रा भिडियोहरू बनाउँदै जानेछु। र इङ्ग्लिस लर्निङ होम ELH मा युनिट 1 देखि क्रमशः युनिट 33 सम्म पुगेको छ, त्यो कन्टिन्यू भइरहेको छ, हेर्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.